नेपाली राजनैतिक वृत्तमा रवि लामिछानेको मुद्दा चर्चाको केन्द्रमा छ। गत साता चितवनमा बयान सकेर राति चितवन प्रहरीको हिरासतमै सुतिरहेका लामिछानेलाई चितवन प्रहरीले रातारात पोखरा पुर्याएपछि उक्त विषयले अहिले नेपालको राजनीति नै दुईतिर विभाजित भएको छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम द खबर सोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम द खबर सोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी गत साता रवि लामिछानेलाई चितवनबाट पोखरा अड्डासार गर्दा नेपाली राजनीतिमा उत्पन्न भएको विवाद, सरकारका गृहमन्त्री फेर्ने हल्ला र सरकारमा संकुचित बन्दै गएका ओली लगायतका विषयमा चर्चा तथा परिचर्चा गर्नेछौँ। रवि लामिछाने यति बेला कास्की जिल्ला प्रहरीको हिरासतमा छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी तथा संगठित अपराध गरेको आरोप छ। यसै आरोप अन्तर्गत लामिछानेलाई अनुसन्धानका लागि सुरुमा कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो र उनलाई सुरुमा जिल्ला प्रहरी कास्कीको हिरासतमा पुर्याइएको थियो। कास्कीको सूर्यदर्शन सहकारी ठगीको आरोपमा कास्कीमा बयान चलिरहेकै बेला लामिछाने विरुद्ध अन्य विभिन्न जिल्लाहरूबाट समेत पक्राउ पुर्जी जारी हुन थाल्यो। लामिछानेमाथि क्रमशः रूपन्देही, काठमाडौँ, चितवन र पर्साबाट समेत पक्राउ पुर्जी जारी भएपछि लामिछानेलाई अनुसन्धान र बयानका लागि तत्ततका जिल्लामा पुर्याइयो। यही क्रममा गत साता लामिछानेको चितवनमा भएको बयानपछि भने नेपाली राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। चितवनमा बयान सकेर सुतिरहेका लामिछानेलाई चितवन प्रहरीले एकाएक राति पोखरा पुर्याएपछि उक्त विषयमा अहिले नेपाली राजनीति नै दुई ध्रुवमा विभाजित छ। रातारात चितवनबाट पोखरा लगिएको विषयलाई लिएर रासोपाका नेताहरूको यो कुरा निकै शङ्कास्पद रहेको र हिरासतमा राखेको एक आरोपितको वर्तमान सरकारले मानवाधिकार हनन गरेको भन्दै मानवाधिकार आयोगसम्म पुगेका छन्। परिवारलाई समेत खबर नगरेर स्वास्थ्य अवस्था ठिक नभएको मान्छेलाई चेकअप गरेर जाम न त भन्दा त्यो पनि नसुनेर जबरजस्ती मध्यरातमा बिना जानकारी अड्डासार गरिनु कतिको न्यायोचित र कतिको कानुन सम्मत हो, रासोपाका नेताहरूको भनाइ छ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी माओवादी लगायत सत्ता पक्षकै केही शीर्ष नेताहरूले सरकार, गृहमन्त्री र प्रहरीको यो रवैया निन्दनीय भयो भन्दै मुख खोल्न थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत अदालतबाट दोषी ठहर नभएका र जनताको अत्याधिक जनमतद्वारा निर्वाचित भएर आएका रवि लामिछानेमाथि यो सरकारले निरङ्कुश व्यवहार गरिरहेको भन्दै आलोचना गरेका थिए। भने त्यसको भोलिपल्ट नै चितवनमा भएको कार्यक्रममा रवि लामिछाने निर्दोष रहेको भन्दै सरकारको रवैयाको आलोचना गरेका थिए। त्यस्तै सत्ता साझेदार नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले पनि गत साताको रवि प्रकरणमा सरकारको आलोचना गरेका छन्। उनले हाम्रो जस्तो लोकतान्त्रिक देशमा रविमाथि जुन व्यवहार गरिँदैछ त्यो स्वीकार्न नसकिने भन्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका हुन्। डाक्टर बाबुराम भट्टराईले यसअघि नै रविलाई हिरासतमै भेटेर नआत्तिन भन्ने सान्त्वना दिएर आएको बताइसकेका छन्। अन्य थुप्रै राजनीतिज्ञ, विभिन्न प्रबुद्ध व्यक्तित्वहरू समेतले गत साताको लामिछाने प्रकरणमा विरोध जनाइरहेका छन्। यता सरकार पनि ती सबै आलोचनाको खण्डनमा खरो उत्रिरहेको छ। सुरुमा यो देशमा व्यक्ति जोसुकै होस् कसैको पनि मानवाधिकार हनन भएको छैन र हुन दिइँदैन भनेर गृहमन्त्री रमेश लेखकले बताएका थिए। त्यस लगतै वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तीनवटा सार्वजनिक कार्यक्रममै पुगेर यो विषयको खरो खण्डन गरिरहेका छन्। खैर जे होस्, रवि लामिछानेको अड्डासारको विषयले अहिले नेपाली राजनीतिक वृत्तलाई तताइरहेको छ। यता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गृह र अर्थ मन्त्रालय साट्ने विषयले पनि राजनैतिक वृत्तमा चर्चा पाएको छ। गृहमन्त्री रमेश लेखकको काम कारबाहीबाट प्रधानमन्त्री ओली असन्तुष्ट रहेको राजनीतिक विश्लेषकहरूको विश्लेषण छ। गएको असोज 12मा गएको बाढी पहिरोमा गृहमन्त्री रमेश लेखकले उद्धार र राहतमा निभाएको भूमिकासँगै रवि लामिछाने पक्राउ परिसकेपछि उनलाई मिडियामा बोल्न दिएको लगायतका विषयलाई लिएर प्रधानमन्त्री ओली गृहमन्त्री लेखकसँग रुष्ट बनेको बताइन्छ।
उसो त यसअघिको तुलनामा प्रधानमन्त्री ओली अर्थमन्त्री विष्णु पौडेलको काम कारबाहीसँग पनि असन्तुष्ट रहेको नेकपा एमालेकै एक खेमा बताउँदछ। यसअघि ओलीकै विश्वासपात्रका रूपमा रहेका पौडेल अहिले ओलीले पार्टीका महासचिव शङ्कर पोखरेललाई काखी च्यापेपछि पौडेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वासपात्रका रूपमा चिनिन्छन्। यही कारणले पनि प्रधानमन्त्री ओली र विष्णु पौडेलबीच पछिल्लो समयमा गुटगत दूरी बढ्दै गएको चर्चा हुने गरेको छ। उता रवि लामिछाने अड्डासारकै विषयले वर्तमान गृहमन्त्री रमेश लेखक निकै चेपुवामा परेको विश्लेषण हुन थालेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच मन्त्रालय साटासाटको चर्चा चल्न थालेपछि उक्त कुराको पहिलो निशानामा नै रमेश लेखक परेको भन्न थालिएको छ। तर रमेश लेखक काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र भएकाले अहिले नै यसै हो भन्न सकिने अवस्था नरहेको राजनैतिक विश्लेषकहरूको विश्लेषण छ। यही प्रकरणमा गृहमन्त्री लेखक मात्र नभएर वर्तमान आइजिपी बसन्त कुँवर पनि चेपुवामा परेका छन्। गत साताको रविको अड्डासारको निर्णयमा आइजिपी कुँवरको ठूलो भूमिका रहेको रविले कास्की जिल्ला सामु दिएको बयानमा पनि उल्लेख गरेका छन्। उनले नै चितवन प्रहरीका एसपी गौतम मिश्रलाई आदेश दिएर आफूलाई रातारात अड्डासार गरेर पोखरा पुर्याउन लगाएको आरोप आइजिपी कुँवरलाई लगाएका छन्। यही प्रकरणमा रवि लामिछाने पत्नी निकिता पौडेलले मानवाधिकार उल्लङ्घनको आरोप लगाई मानवाधिकार आयोगमा उजुरी दिएपछि मानवाधिकार आयोगले आइजिपी कुँवरलाई बयानका लागि बोलाएको थियो। तर आइजिपी कुँवरले आफू उपत्यकाभन्दा बाहिर रहेकाले आफू उपस्थित हुन नसक्ने भन्दै प्रहरीकै अर्का अधिकारीलाई बयानका लागि आयोगका कार्यालयमा पठाएका थिए। लामिछाने प्रकरणसँगै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना बढ्दो छ। वर्तमान सरकारको नेतृत्व सम्हालेदेखि नै आलोचनाको केन्द्र रहँदै आएका ओलीको लामिछाने पक्राउदेखि पछिल्लो अड्डासार लगायतको विषयले निरन्तर रूपमा आलोचना हुँदै आएको छ। द अखबार सोको अर्को अङ्क लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।